केन्द्रको महाधिवेशनमा समूहगत छलफलमा उठेका प्रश्नको अध्यक्ष दाहालले जवाफ दिने। लम्बिएको महाधिवेशनमा नयाँ नेतृत्व चयन प्रक्रिया आजै सुरु गर्ने तयारी। चिसोका कारण उत्पन्न हुने स्वास्थ्य सम्बन्धी जोखिम व्यवस्थापनका लागि सक्रिय हुन संघीय मामिला मन्त्रालयद्वारा स्थानीय तहलाई परिपत्र। बाक्लो हुस्सु लागे पनि मौसम खुल्दै जाने पूर्वानुमान। अमेरिकाले नयाँ प्रतिबन्ध लगाए सम्पूर्ण सम्बन्ध पूर्ण रूपमा टुट्ने रुसी राष्ट्रपति पुटिनको चेतावनी। युक्रेनमाथि हस्तक्षेप गर्ने कुनै योजना नरहेको दावी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातौं चरणका खेलहरू सुरु हुँदै पहिलो खेलमा विभागीय डर्बीमा आर्मी र एपीएफ क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन लम्बिएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार आजसम्म महाधिवेशनको सबै कार्यक्रम सक्ने भनिए पनि समूहगत छलफलको निष्कर्ष सुनाउने प्रक्रिया लम्बिँदा महाधिवेशनको कार्यसूची लम्बिएको हो। नेतृत्व चयन प्रक्रिया अझै बाँकी रहेकाले महाधिवेशनको कार्यसूची अझै केही दिन लम्बिने भएको छ। अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमाथि समूहगत निष्कर्ष सुनाउने तथा सुझाव दिने क्रम हिजो सकिएको छ। 25वटा समूहले उठाएका प्रश्नको जवाफ अध्यक्ष दाहालले आज दिने कार्यसूची रहेको नेकपा माओवादी केन्द्रले जनाएको छ। दाहालले जवाब दिइसकेपछि प्रतिवेदन पारित गरेर नेतृत्व छनौटको प्रक्रिया सुरु हुनेछ। अध्यक्ष दाहालले आज जवाफ दिएपछि प्रतिवेदन पारित भएपछि मात्रै निर्वाचन कार्यतालिका प्रकाशित गरिनेछ। माओवादी केन्द्रले सर्वसम्मतमा नेतृत्व चयन गर्ने गृह कार्य गरिरहेको छ। माओवादी केन्द्रको विधानमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष 6, महासचिव, उपमहासचिव 2, सचिव 3 र कोषाध्यक्ष गरी 15 पदाधिकारी प्रस्ताव गरिएको छ। आकांक्षीको संख्या धेरै हुँदा पदाधिकारी सर्वसम्मत बनाउन कठिन देखिएको छ। माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशन यही पुस 11 देखि काठमाडौँमा जारी छ।
नेपाली कंग्रेस र उसका भ्रातृ संस्थाहरूले आज राष्ट्रिय एकता तथा मेलमिलाप दिवस विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। 2033 साल पुस 16 गते बीपी कोइराला, गणेशमान सिंह, शैलजा आचार्य, खुमबहादुर खड्का लगायत नेता निर्वासन जीवन बिताएर भारतबाट स्वदेश फर्किएको दिनको स्मरणमा कंग्रेसले मेलमिलाप दिवस मनाउँदै आएको छ। 2017 सालमा तत्कालीन राजा महेन्द्रले प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकारलाई बर्खास्त गर्दै निर्दलीय पञ्चायती व्यवस्था सुरु गरेपछि कोइराला सहितका नेतालाई 7 वर्ष जेल पठाइएको थियो। त्यसपछि 2025 सालमा बीपी सहितका नेता भारत प्रवासमा जानुभएको थियो। तर मेलमिलापको नीति बोकेर नेपाल आएका बीपी सहितका नेतालाई तत्कालीन पञ्चायत व्यवस्था र राजा समेतले पक्रेर काठमाडौँको सुन्दरी जलबन्दी गृहमा राखेको थियो। राष्ट्रिय एकता एवं मेलमिलाप दिवसको अवसरमा कंग्रेस र उसका भ्रातृ एवं शुभेच्छुक संस्थाहरूले गोष्ठी लगायतका कार्यक्रम गर्दैछन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चिसोका कारण उत्पन्न हुन सक्ने स्वास्थ्य सम्बन्धी जोखिम व्यवस्थापनका लागि सक्रिय हुन स्थानीय तहलाई परिपत्र गरेको छ। चिसो मौसमबाट आउन सक्ने शीतलहर, हिउँ, घाम नलाग्ने लगायत समस्याबाट बच्ने उपाय अवलम्बन गर्न मन्त्रालयले ध्यानाकर्षण गराएको हो। केही दिनदेखि बढेको चिसोका कारण उत्पन्न हुन सक्ने कठिनाईलाई ध्यानमा राख्न मन्त्रालयले स्थानीय तहलाई सुझाएको छ। जसअनुसार स्थानीय तहका सबै वडालाई टोल टोलमा चिसो मौसमबाट बच्ने उपायबारे सचेतना अपनाउँदै आवश्यक दाउरा, इन्धन, कम्बल लगायतका सामग्रीको भण्डारण गर्न पनि परिपत्र गरेको छ।
मुलुकभर मौसम आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि परेको पानी पर्ने क्रम भने आज रोकिएको छ। हाल काठमाडौँ उपत्यका सहित तराईका केही स्थानमा लागेको हुस्सु मध्याह्नदेखि खुल्दै जाने महाशाखाका मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै आज राति उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिउँ पर्ने सम्भावना छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा 14 डिग्री सेल्सियससम्म रहने महाशाखाले जनाएको छ। यसैबीच बाक्लो हुस्सु र कुहिरोका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र बाह्य उडानहरू बन्द भएका छन्। भिजिबिलिटी अत्यन्तै कम हुँदा बिहानैदेखि उडान अवतरण ठप्प रहेको विमानस्थल कार्यालयले जनाएको छ। बिहान 6:30 बजे नै अवतरणको तालिका रहे पनि प्रतिकूल मौसमका कारण जजिरा एयरलाइन्सको दुईवटा जहाज अवतरण हुन सकेनन्। आज दिनभर 60 अन्तर्राष्ट्रिय र 139 आन्तरिक उडान तालिका रहे पनि मौसम नखुलेसम्म सुचारू हुन नसक्ने विमानस्थल कार्यालयले जनाएको छ।
चीन लगायतका मुलुकमा एमबीबीएस गरेका विद्यार्थीको समस्याको समाधान मन्त्री परिषदबाट हुने भएको छ। विदेशमा चिकित्सा शिक्षामा स्नातक तहको अध्ययन पूरा गरेका तथा अध्ययनरत विद्यार्थीको प्रयोगात्मक अभ्यास र इन्टर्नसिपको समस्या समाधानका लागि प्रस्ताव मन्त्री परिषदमा पठाइएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको सचिवालयले जनाएको छ। सन् 2016 पछि विदेशमा एमबीबीएसमा भर्ना भएका विद्यार्थीको हकमा अन्तर्राष्ट्रिय मान्यतामा समेत असर नपर्ने गरी कार्यदलको सिफारिसको आधारमा मन्त्री परिषदमा प्रस्ताव पठाइएको सचिवालयले जनाएको हो। कोभिड संक्रमण महामारीका कारण नेपाल आएका एमबीबीएस तहका विद्यार्थीहरू थप अध्ययन पूरा गर्न सम्बन्धित मुलुकबाट अनुमति नपाएपछि अन्यलमा परेका छन्।
सरकारले आगामी शुक्रबारभित्रै काठमाडौँ उपत्यका सहित 8वटा जिल्लामा फाइजर खोप अभियान सञ्चालन गर्ने भएको छ। उपत्यका सहित काभ्रे, सिन्धुली, चितवन, डडेलधुरा र सुर्खेतमा 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका तथा किशोर किशोरीका लागि फाइजर खोप अभियान सञ्चालन गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। यसअघि गत मंगलबारबाट खोप अभियान सञ्चालन गरिने कार्यतालिका रहे पनि खोपका लागि आवश्यक 0.3 मिलिमिटरको सिरिन्ज अभावका कारण स्थगित भएको थियो। सो सिरिन्ज मंगलबार आइपुग्ने डाक्टर पोखरेलले बताउनुभयो। 12 देखि 17 वर्ष उमेर समूहका लागि 20 जिल्लामा फाइजर खोप अभियान सञ्चालन हुन लागेको हो। तत्काल 8 जिल्लामा खोप अभियान सञ्चालन गर्ने तयारी भए पनि झापा, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा भने खोप कार्यक्रमको मिति तोक्न बाँकी छ।
पूर्वको पर्यटकीय गन्तव्य मध्येको भेडेटारमा आजदेखि 3 दिने नवो फुड फेस्टिभल आयोजना हुँदैछ। होटल एसोसिएसन अफ भेडेटारले आजदेखि 18 गतेसम्म फेस्टिभल आयोजना गरेको हो। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिने फेस्टिभलमा स्वदेशका विभिन्न स्थान र छिमेकी मुलुक भारतका पर्यटकलाई लक्षित गरिएको आयोजक होटल एसोसिएसन अफ भेडेटारका अध्यक्ष जितेन्द्र रुमदाली राईले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले नयाँ प्रतिबन्ध लगाएको खण्डमा दुई मुलुक बीचको सम्बन्ध पूर्ण रूपमा टुट्ने चेतावनी दिनुभएको छ। अमेरिकी समकक्षी जो बाइडेनसँगको टेलिफोन वार्ताका क्रममा पुटिनले त्यस्ता प्रतिबन्ध ठूलो भूल हुने बताउनु भएको हो। युक्रेनसँगमाथि रुसले हस्तक्षेप गरेको खण्डमा अमेरिका र उसका सहयोगी राष्ट्रहरूले निर्णायक कदम चाल्नुपर्ने बाध्यता रहने अमेरिकी राष्ट्रपति पुटिनले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यसलाई फेरि सुन्नुहोस्। युक्रेनमाथि रुसले हस्तक्षेप गरेको खण्डमा अमेरिका र उसका सहयोगी राष्ट्रहरूले निर्णायक कदम चाल्नुपर्ने बाध्यता रहने अमेरिकी राष्ट्रपति बाइडेनले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। रुसले युक्रेनी सीमामा 1 लाख भन्दा बढी सेना तैनात गरेपछि सो विषयका कारण तनाव सुरु भएको छ। रुसले भने नेटोको सैनिक प्रशिक्षण मुलुक नजिक रहेकाले सुरक्षाका कारण सो संख्यामा सेना तैनात गरेको स्पष्टीकरण दिँदै आएको छ। रुसले युक्रेनमाथि हस्तक्षेप गर्ने कुनै योजना नरहेको दावी गर्दै आएको छ।
अब खेल प्रसंग। शहीद स्मारक डिभिजन लीगमा आजबाट सातौं चरणका खेलहरू सुरु हुँदैछ। दशरथ रंगशालामा आज हुने पहिलो खेलमा विभागीय डर्बी अन्तर्गत त्रिभुवन आर्मी र सशस्त्र प्रहरीको नेपाल एफएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दिउँसो 1 बजे हुने खेलमा सशस्त्र एएफसी कपको छनौटको दौडबाट बाहिरिसकेको आर्मीलाई स्तब्ध पार्ने योजनामा हुनेछ। रेलिगेसनको डर हटाउन पनि आज सशस्त्रलाई 3 अङ्कको खाँचो छ। उपाधि होडमा बलियो दावेदारी प्रस्तुत गर्न आर्मीलाई आज जितको खाँचो छ। 6 खेलपछि 10 अङ्क जोडेर आर्मी तालिकाको चौथो स्थानमा छ। सशस्त्र 5 अङ्कमा 11औं स्थानमा छ। आजै हुने दोस्रो खेलमा फ्रेन्ड्स क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। रेलिगेसन जोनमा रहेको फ्रेन्ड्स लीगमा अहिलेसम्म जित निकाल्न नसकेको एकमात्र टोली हो। जितको खडेरीलाई समाप्त पार्ने योजनासहित फ्रेन्ड्स मैदान ओर्लिँदा आठौं स्थानमा रहेको एनआरटी जित निकालेर शीर्ष 5मा पर्न चाहन्छ। यी दुई बीचको खेल साँझ 4:45 बजे हुनेछ। तालिकामा साबिक विजेता मछिन्द्र क्लब 14 अङ्कका साथमा शीर्ष र मनाङ मर्स्याङदी 13 अङ्कमा दोस्रो स्थानमा छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले सहज जित निकालेको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा गैराती भएको खेलमा बर्नलीलाई 3-1 गोल अन्तरले पराजित गर्दै म्यान्चेस्टर युनाइटेड शीर्ष 6मा उक्लिएको हो। युनाइटेडका लागि खेलको 8औं मिनेटमा स्कट म्याकटोमिनी र 35औं मिनेटमा क्रिस्टियानो रोनाल्डोले एक एक गोल गरे। भेनमीले 27औं मिनेटमा म्यान युनाइटेडलाई आत्मघाती गोल उपहार दिएका थिए। आरोन लेननले बर्नलीका लागि एक गोल फर्काए। जितसँगै 18 खेलबाट 31 अङ्कसहित म्यान युनाइटेड लिगको छैटौं स्थानमा छ। 11 अङ्क जोडेको बर्नली पुछारबाट तालिकाको तेस्रो स्थानमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।